विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। तपाईँको समस्याको समाधान लिने पालो भएको छ। दर्शकवृन्द, तपाईँले हामीलाई धेरै समस्याहरू अथवा जिज्ञासा पठाउनु भएको छ। विशेष गरी अहिले हामीलाई फोन मार्फत टिपाउने दर्शकहरू धेरै हुनुहुन्छ, एसएमएस भन्दा पनि, किनभने फोन मार्फत भन्दाखेरि धेरै स्पष्ट हुने होला भन्ने हामीले बुझेका छौँ। मैले डाक्टर साहब यो समस्यातिर जान चाहन्छु। धेरै जस्तो हामीलाई फोनबाट टिपाउन थाल्नु भएको छ अहिले। मोरङदेखि सुरु गर्न चाहन्छु। राई मात्रै भनेर महिला हुनुहुन्छ। मलाई गाउँका सबै मानिसहरू मिलेर बोक्सीको आरोप लगाउँछन्, कुटपिट गर्ने नराम्रो दृष्टिले हेर्छन्, यसको लागि म के गरौँ भनेर भन्नुभएको छ। तन्त्रमा बोक्सी भनेर जोड्दाखेरि
अब यस्तो हो नि, यो विषय नै अलिकति गहनपूर्ण भयो होइन। यसमा त अब हामीले भन्दाखेरि पनि तपाईँको नेपाल सरकारले नीतिगत रूपमा एउटा मतलब कानुन बनाइ पनि सकेको छ महिला हिंसाको होइन, त्यतातिर जानुपर्छ। के हो भनेदेखि अब हामीले पनि के हो भने यसलाई यो जो समाज हो यो समाजलाई अलिकति परिवर्तन गर्नलाई हामी जस्ता मान्छेहरूले अलिकति जनचेतना जगाउने टाइपका होइन, अलिकति नैतिक शिक्षा सम्बन्धीका ज्ञान दिने र यो दैविक शक्ति चाहिँ यसरी प्रयोग हुन सक्छ, यसरी हुन सक्दैन भनेर जबसम्म हामीले बुझाउन सक्दैनौँ गाउँ टोल टोलमा गएर होइन, तबसम्म यस्तो समस्याहरू आइरहेको छ। अब उहाँलाई अहिले मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ के हो भने उहाँले चाहिँ नि पुलिस प्रशासनको नै सहयोग लिन जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभनेदेखि अब हामीले यस्तो गर्नुहोस् भनेर भनेर अहिले हुँदैन होइन। तपाईँलाई मैले भन्नुपर्दा के भने एक गाग्री पानीमा एक चिम्टी नुन हालेर त्यसको स्वाद कस्तो हुन्छ भनेर सोध्यो भने त्यसले मान्छेले नुनिलो कसैले पनि भन्दैनन् कि। त्यसले गर्दाखेरि अब हामीले त्यो भनेर अहिले यो हो यसरी गर्नुहोस् भन्ने कुरा भन्दाखेरि पनि उहाँले अहिले जति सके छिटो नेपाल सरकारको जुन कानुन छ त्यो कानुनभित्र रहेर होइन सम्बन्धित जिल्ला प्रशासन कार्यालय या सम्बन्धित चाहिने प्रहरी कार्यालयमा गएर उहाँले आफ्नो जुन अहिले हामीलाई जुन प्रश्न भन्नुभएको छ त्यही अनुसार उहाँले अगाडि बढ्नु पर्यो। मेरो त उहाँलाई त्यही नै सजेसन हो।
यो बोक्सीको आरोप लगाइरहने धेरै कुराहरू हामीले सुन्न पाउँछौँ डाक्टर साहब। बोक्सी भनेको हामीले भन्न सक्छौँ र त्यस्तो
होइन, अब यस्तो हो, होइन, अब यस्तो हो, त्यो दैविक शक्ति भने धेरै प्रकारका हुन्छन् होइन ठ्याक्कै। तर अब हाम्रो समाजमा चाहिँ के भने यसले विकृतिको रूप लियो क्या, विसङ्गतिको रूप लियो। कसैलाई रिस उठ्यो भने आरोप लगाइहाल्ने होइन, कसैको कमजोरी भेट्टायो भने आरोप लगाइहाल्ने। त्यो चाहिँ के भने यो एउटा घरेलु हिंसा मात्रै नभएर समाजलाई नै अस्तव्यस्त बनाउनेतिर गयो के।
भनेपछि बोक्सी भनिरहनु भनेको तन्त्रप्रतिको भ्रम नै हो भनेको।
त्यसले गर्दाखेरि होइन भ्रमै हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो चाहिँ के भने समाजलाई नै अलि असभ्य बनाउने, समाजलाई नै एकदम भ्रम बनाउने होइन। त्यसले गर्दाखेरि के भने यो त अलिकति कानुनको अलिकति यसलाई चाहिँ नि कानुनी रूपमै अगाडि लग्ने र जस्तो अलि जनचेतना जगाउने टाइपको होइन, त्यस्ता कार्यक्रमहरू गाउँ घरतिर छिमेकमा अब जुनसुकै ठाउँमा घटना घट्छ त्यस्तो ठाउँमा गएर यदि गरेर अलिकति एकचोटि मात्र गर्ने होइन कि पटक पटक के, कमसेकम एक ठाउँ एकजनालाई त्यो अन्याय पऱ्यो भने फेरि पटक अर्को चाहिँ ठाउँमा अर्कोलाई त्यो कुराहरू नपरोस् भन्नको लागि चाहिँ नि यो चाहिँ नि के भने जस्तो पहिला पहिला परिवार नियोजनको जसरी एड आउँथ्यो होइन, अनि जसरी शिक्षाको कुरामा एड आउँथ्यो, हरेक कुरा जसरी विज्ञापन हुन्थ्यो नि त्यस्तै गरेर विज्ञापन गर्नु सञ्चार जगतले यसलाई चाहिँ नि त्यसरी गर्यो भने यो हट्दै जान्छ, यो हट्ने सकिन्छ।
एउटा अभियानकै रूपमा।
अभियानकै रूपमा एउटा टोलको नभइकन राष्ट्रिय अभियानको रूपमै लानुपर्छ क्या यसलाई हटाउनको लागि।
हजुर, जस्तो डाक्टर साहबले तन्त्रमा दैवी शक्ति र साधनाको कुरा गरिरहँदाखेरि कसैले चाहिँ तन्त्रलाई चाहिँ दुरुपयोग गर्यो अथवा नकारात्मक शक्ति प्रयोग गर्यो भने चाहिँ त्यसलाई चाहिँ शब्दमा चाहिँ भन्दाखेरि बोक्सी भनिएको हो कि?
अनि यस्ता कुराहरू चाहिँ आउँदैन। होइन, त्यस्तो भन्दै भन्दै नराम्रो मान्छे त्यो त नराम्रै हुन्छ नि होइन।
तर आरोप लाग्नु गलत भए पनि
तर के भने आरोप लाउने भने होइन, अब त्यो मान्छेले नबुझेर लगाएको हो क्या, नबुझेर लगाएको हो होइन। मैले अघि नै भने नि मान्छेको एउटा कमजोरी भेटाएपछि जे पनि भन्छन् कि अहिलेको समाज यो पहिलेदेखिको यस्तो एउटा अस्तव्यस्तले समाजमा जरो गाडेको छ कि त्यो जरो उखाल्नलाई धेरै कुराको मेहनत गर्नुपर्छ। मैले अस्ति पनि भने नि, यदि नेपाल सरकारले नीति तथा कार्यक्रम लिएर आयो, त्यो कार्यक्रम यदि हामीलाई पनि गर्न दियो भने हामीले धेरै सहजीकरण गरेर एउटा समाजलाई पनि एउटा सभ्य सत्मार्गमा हिँड्ने कोसिस चाहिँ हामी पनि गर्न सक्छौँ भनेर मैले अस्ति पनि भनिसकेँ होइन। त्यसले गर्दाखेरि के भने उहाँलाई त हामीले अहिले प्रशासनमा जानु भन्नुभन्दा अरू विकल्पै हुन सक्दैन नि।
साँच्चीकै तन्त्र प्रयोग गर्ने हो भने त यस्तो आरोप पनि लगाउन सक्दैनन् होला नि होइन, शक्तिको कारणले।
होइन, अब कहाँ मात्रै लगाउने हो र तन्त्र त? तपाईँको राम्रो काममा लगाउने हो नि, नराम्रो काममा तन्त्र लाग्दै लाग्दैन त होइन। मैले बुझेको तन्त्र त्यो हो, अब अरूले बुझेको तन्त्र कस्तो हो मलाई थाहा छैन।
तर डाक्टर साहब विद्युत भएको कारणले तन्त्र भनेको चाहिँ के हो ठ्याक्कै?
होइन, ठ्याक्कै के हो तन्त्र भनेको तपाईँको मैले भने नि एउटा पूजा पद्धति हो, एउटा रुल हो, रेगुलेसन हो, एउटा नियमभित्र चाहिने परिविधिभित्र रहेर गऱ्यो भने सबै काम राम्रो हुन्छ, कुरा त्यति मात्रै हो।
राम्रो कामको लागि प्रयोग हुन्छ कि हुँदैन भनेर, तर दुरुपयोग पनि गर्न सक्छ गर्नेले।
दुरुपयोग त हेर्नुहोस्, एउटा शिक्षकले पनि दुरुपयोग गरिरहेछ नि यार, छैन? एउटा डक्टरले पनि दुरुपयोग गरिरहेछ नि, एउटा कुनै सरकारी कार्यालयको ठुलो हाकिमले पनि दुरुपयोग गरिरहेछ नि। दुरुपयोग गर्ने मान्छेको त केही सीमै रहन्न।
दुरुपयोग
त्यो दुरुपयोग गर्ने त्यो आफू नैतिक मान कति छ भन्ने कुरा मात्रै हो क्या।
अरूलाई असर पर्ने गरिकन दुरुपयोग
त्यो दुरुपयोग गर्ने नगर्ने त एउटा ड्राइभरले राम्रोसँग सवारी साधन चलायो भने दुर्घटना हुन्छ र हुँदैन नि। जब लापरवाही गरेर दुरुपयोग गर्छ नि त्यसपछि नै दुर्घटना हुने हो। त्यसकारण सबै कुरामा दुरुपयोग र अदुरुपयोग भन्ने दुवैमा हुन्छ क्या, पोजिटिभ नेगेटिभ सबै कुरामा हुन्छ। त्यसकारण के भने त्यसलाई चलाउने कस्तो मान्छे हो भन्ने कुरामा डिपेन्ड हुन्छ।
भनेपछि तन्त्र भनेको साँच्चीकै सकारात्मक प्रयोगकै लागि हो भनेर भन्नु
हो, मैले त त्यही भनेको छु, पटक पटक त्यही भन्ने गरेको छु, किन यसले त सिकाउँछ मान्छेलाई। अहिलेसम्म हामीले त जनचेतनामूलक कार्यक्रमै चलाइरहेका छौँ तन्त्र विज्ञानमा। कुनै भ्रमित हुने, जनतालाई नराम्रो हुने प्रभाव पार्ने कार्यक्रम त आज हामीले करिब करिब 6-8 महिनादेखि चलाइरहेका छौँ। कुनै एपिसोडमा नराम्रो कुराहरू भनिरहेका छैनौँ। जनतालाई सुचेत गर्ने र जनतालाई चाहिँ नि समस्या परेको छ त्यसलाई एउटा समाधानको वे देखाउने, यदि सम्बन्धित ठाउँमा हामी जानुहोस् भनेर भन्ने हो।
भनेको साँच्चीकै यो।
त्यहाँभन्दा अलिक भ्रमित हुने कुनै त तन्त्र विज्ञानले त्यस्तो कार्यक्रम गर्नै सक्दैन र गर्दैन पनि।
हजुर, हामी त्यही अभियानमा छौँ। सुनिरहिन्छ देशभरि विभिन्न ठाउँमा बोक्सीको आरोपमा पिटिएको, बोक्सीको आरोपको कुराहरू सुनिरहँदाखेरि कार्यक्रम तन्त्र विज्ञानलाई कसरी हेरिरहनु भएको छ हामीले बुझाउने प्रयास गरिरहेका छौँ। सकारात्मक प्रयोगका लागि तन्त्र हो, यदि नकारात्मक प्रयोग कसैले गर्छ भने त्यसलाई तन्त्रको रूपमा लिन सकिँदैन, त्यो तन्त्रको नाममा दुरुपयोग हो भनेर डाक्टर साहबले भनिरहनु भएको छ। यस्तो बोक्सीको आरोपदेखि तन्त्रसँग जोड्न खोजियो भने हामी तन्त्र विज्ञान परिवारलाई नै नराम्रो लाग्छ, किनभने बोक्सी यस्ता कुराहरू तन्त्रमा पर्दैनन्, यो तन्त्रको विषय होइन। यदि कसैले आरोप लाउँछ भने आरोपकै मात्रै कुरा हुन सक्छ, तर नकारात्मक कसैले तन्त्रलाई प्रयोग गर्यो भने त्यो तन्त्रको परिभाषाभन्दा बाहिर हुन्छ भनेर हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहबले बताइसक्नु भएको छ। म अर्को समस्यातिर जान चाहन्छु। कपनदेखि गङ्गाराम अधिकारी भनेर भन्नुभएको छ, म विदेशमा छु, मेरो 3वटा छोराछोरी छन्। श्रीमतीले छोराछोरी छोडेर अरूसँग नै गई मेरो बच्चाहरूको बिजोग भयो भनेपछि अब तन्त्रले के गर्न सक्छ भन्ने प्रश्न हुन सक्छ।
होइन, अब यस्तो यस्तो क्वेसनहरू आउँछ, मलाई पनि दुःख लाग्छ होइन। अब सबैले के बुझिरहेछन् भन्दाखेरि तन्त्र भनेको जे केही पनि गर्न सक्छन् भन्ने छ त्यो जनमानसमा, त्यो चाहिँ एउटा गलत हो जस्तो लाग्छ होइन। अब जहाँसम्म उहाँको प्रश्न छ बच्चा छोडेर जानुभयो उहाँको श्रीमती भन्ने जुन कुरा छ, अब उहाँको श्रीमती कति नैतिकवान हो भन्ने कुरामा डिपेन्ड रह्यो होइन। आफ्नो बच्चाभन्दा प्यारो त अरू केही हुनसक्छ जस्तो मलाई लाग्दैन अहिलेसम्म मैले बुझेको कुरा चाहिँ नि होइन। तर पनि के भने अब तन्त्रले उहाँलाई केही पनि गर्न सक्दैन। अब उहाँलाई मैले के सल्लाह दिन्छु भने आफ्नो बच्चाहरूलाई उहाँ विदेश भयो भने विदेशबाट नेपाल आउनु पर्यो होइन। आइसकेपछि आफ्नो बाल बच्चाहरूलाई पालन पोषण कसरी गर्ने भन्ने कुरा आफूले नै त्यसलाई एउटा चाहिँ नि के भन्छ मूल्याङ्कन गर्नु पर्यो र त्यही अनुसार उहाँ चल्नु पर्यो होइन। र त्यही अनुसार चलेर उहाँ चाहिँ नि जानु पर्यो। अब तन्त्रले उहाँलाई खासै त्यस्तो केही सहयोग गर्छ भन्ने कुरामा मेरो भनाइरहन्न।
बरु अरू केही सम्बन्धित विषय भयो जस्तो अब फेरि बिहे गर्नु पर्यो भन्ने जस्ता कुरा हो भने चाहिँ तन्त्रले गर्न सक्छ।
बरु त्यस्तो भयो भने त बेग्लै कुरा हो होइन। नभए भने त अब पहिला गइसकेका मान्छे अर्कोसँग गइसकी भनेर छोरी नै छोडेर गइसक्यो, आफूले जन्म दिएको सन्तानकै माया छैन भनेपछि त्यस्तो निर्घिनी त्यति नराम्रो मान्छेलाई अब तन्त्रले के गर्छ भन्ने केही पनि गर्न सक्दैन होइन। त्यसकारण उहाँ विदेशबाट नेपाल आउनु पर्यो, नेपाल आइसकेपछि आफ्नो बालबच्चाको पालन पोषण गर्नु पर्यो, सही शिक्षा दीक्षा दिनु पर्यो। आमाले त दुःख दिनुभयो भयो, अब बाउले दिनु भएन, मेरो शुभेच्छा शुभकामना त्यही नै हो, पुरा गर्नु पर्यो।
बाबुले नै आमाको कर्तव्य पुरा गर्नु पर्यो। यो व्यवहारिक ज्ञान हो डाक्टर साहबको तर्फबाट। म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। यो कलङ्कीदेखि रोशन दाहाल भनेर भन्नुभएको छ, नेपालको कुनै प्रतिष्ठित अफिसमा काम गर्छु, काम गर्दा इमान्दार साथ नै गर्छु, तर मलाई अफिसको बोसले देखिसहँदैन।
अहिले कलीमा यस्तै हुन्छ, जसले राम्रो काम गर्छ, जो मान्छे राम्रो हुन्छ त्यो मान्छेलाई देखिसक्छ, जो खुरापाती गर्छ, जसले धेरै गफ गर्छ, जो कामै नगरिकन टेबलमा बसेर कलम मात्र घुमाएर खालि आफ्नो दुनो सोध्नुहुन्छ त्यस्तो मान्छेलाई सबैले देख्छन् होइन। तर उहाँलाई चाहिँ के भने होइन, अब सत्य गर्नको लागि चाहिँ के भने उहाँले विशेष गरेर हनुमान चालिसा पाठ गर्नु पर्यो होइन।
भनेपछि अब यो कलीलाई चाहिँ हामीले सत्य गर्नु पर्यो भने चाहिँ
उहाँलाई चाहिँ के भने म उहाँलाई के भन्छु भने कि 9 मुखे कि त तपाईँको 13 मुखे रुद्राक्ष ल्याउनु भयो भने म त्यसमा आफूले गर्नुपर्ने कुराहरू गरेर उहाँलाई जस दिलाउने कोसिस चाहिँ गर्छु कि होइन।
मुख्य कुरा हो।
तर पनि अहिले चाहिँ कलीमा के छ भने राम्रो काम गर्ने मान्छे कहीँ पनि टिक्दैन, मैले अहिलेसम्म धेरै देखाएको छु होइन, जो इमान्दार हुन्छन्, जसले राम्रो काम गरिरहेको हुन्छन्, त्यस्तो मान्छे जो सत्य बोल्छन् त्यसलाई पनि मन पराउन्नन् क्या, अहिले असत्य बोल्छन्। जस्तो मेरै अफिसमा पनि कति मान्छेहरू आउनुहुन्छ होइन, एकदम फटाहा गफ गरेर उहाँहरूको साइकोलोजी बुझी बुझी अब कोही नराम्रो छ भनेर उहाँलाई भनिदियो भने उहाँहरू एकदम खुसी, एकदम एकदम खुसी खुसी जानुहुन्छ। त्यस्तो होइन, यो कुरा यस्तो हो भन्यो भने उहाँलाई मन खल्लो हुन्छ। त्यस कारण के भने अहिले कलीमा भ्रमित हुने कुरा गरिदिने, नराम्रो कुरा अफवाह फैलाइदिने, समाजलाई नै भ्रमित बनाएर असभ्य बनाउने मान्छे चाहिँ एकदम ठुलो। जसले समाजमा राम्रो गर्नुपर्छ एकदम राम्रो हुन्छ भने मान्छे असाध्यै नराम्रो। उहाँको बोस पनि त्यस्तै होला सायद, अहिले कली लागिरहेछ होला उसको बोसलाई पनि होइन। अब हामीले भन्नुपर्छ त्यस्तै भन्ने हो। यदि न त राम्रो काम गरिरहेछ भने त स्याबास पो दिने हो त, गलत
हजुर, भनेपछि तन्त्रले चाहिँ त्यो कली लागेको जुन छ नि, राजा परीक्षितलाई त्यो मुकुट लागेको जस्तो कली लागेको त्यो झिक्दिन सकिँदैन त्यस्तो।
होइन। अब तपाईँले होइन त्रेता द्वापरतिर भए त झिक्थे, अब कलीमा के झिक्ने हो? कुन कुन मन्दिरको त भगवानै छैनन् भने मैले भन्नुपर्दा मन्दिर मात्र हो, भगवानै छैनन् क्या।
भनेपछि हाम्रो भित्रको मनको भगवानलाई चाहिँ उजागर गर्न सकिन्छ होला नि।
उजागर गर्न सक्नलाई त आफू कस्तो हो मैले भने नि, त्यही कारण त मैले भनिरहेको छु, परम्परावादी हुनु पर्यो, नैतिकवान हुनु पर्यो, संस्कारयुक्त हुनु पर्यो, अनुशासितहीन हुनु भएन, अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो। नै त्यस्तो मान्छेले माया गर्छ समाजलाई या त्यस्तो राम्रो काम गर्ने मान्छेलाई। जसको अनुशासन भङ्ग गरिरहेछ, जसले परम्परावादी हुन्न, जो संस्कारवादी हुन्न, वा आफ्नो मनोमानी गरिरहेछ भने त राम्रो काम गर्नेलाई त उसले देखि सहँदै सहँदैन नि,
भनेपछि त्यो देखि सहन सक्ने बनाउन सकिन्छ, केही हदसम्म प्रयास गर्न सकिन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले।
होइन? त्यो मैले भनिसकेँ नि त होइन, 9 र 11 मैले भनिसकेको छु, के अरे 13 भनिसकेको छु। उहाँलाई हनुमान चालिसा पाठ गर्ने होइन, त्यसपछि रुद्राक्ष ल्याउनुहोस्, म केही कोसिस गर्छु भने नि त होइन।
यसको चिन्ताको विषय त्यति धेरै छैन, तन्त्रबाट गर्ने प्रयास गर्न सकिन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ।
तर उहाँलाई म के भन्छु भने उहाँलाई सत्मार्गमा हिँड्नुहोस्, एक दिन तपाईँकै जित हुन्छ, तर कहिले डग्नु हुँदैन। सत्यमा बोल्न, सत्य कुरा बोल्न डराउनु पनि हुँदैन, सत्मार्ग हिँड्न डराउनु पनि हुँदैन। कसैले खुट्टा तान्दैमा डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन। यदि आफू सत्यमा छु भने त्यो भगवान्ले एक दिन एक दिन त्यसलाई जित गराएरै छोड्छन् र जसले असत्कर्म गरेको छ त्यसलाई हराएरै छोड्छन्। मेरो चाहिँ
युग कली भए पनि आफूभित्रको सत्य चाहिँ गुम्दैन।
सत्य चाहिँ हुनुपर्छ, विचार शक्ति बलियो हुनु पर्यो र नैतिकवान हुनु पर्यो, अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, परम्परावादी हुनु पर्यो, संस्कारयुक्त हुनु पर्यो। कसले हल्लाउँछ नि?
हजुर, भनिन्छ नि संसार बदल्नको लागि हामीले आकाश बदल्ने होइन, धरती बदल्ने होइन, माटो त उयो हो, आकाश उयो हो, यो हामीभित्रको मन बदल्यो भने बदलिन सक्छ।
मन बदल्नु, मन बदली
हामीभित्रको सत्य थाँती राखौँ भनेर डाक्टर साहबले भन्नुभएको छ। म के भन्न चाहन्छु भने कार्यक्रम तन्त्र विज्ञानमा तपाईँ पनि आफ्नो समस्या छ भने तन्त्र मार्फत समाधान चाहनुहुन्छ भने तपाईँले हामीलाई समस्या अथवा जिज्ञासा पठाउन सक्नुहुनेछ। त्यसको लागि एसएमएसको लागि हामीले कार्यक्रम को अवधिभर टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने तपाईँले 55 44 394मा फोन गरेर पनि तपाईँको समस्या अथवा जिज्ञासा टिपाउन सक्नुहुनेछ। र डाक्टर साहबसँग अझ विस्तृत जानकारी लिन चाहनुहुन्छ र भेट्न चाहनुहुन्छ भने पनि 55 44 394मा फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी राख्दै म अर्को यो समस्यातिर जान चाहन्छु। थसिखेल उमा बस्नेत भनेर भन्नुभएको छ डाक्टर साहब, मेरो श्रीमान टिचर हो, उहाँले +2 पढ्ने केटीलाई ल्याएर बस्नुहुन्छ। फेरि त्यस्तै कुरा, मेरो चारजना, म पढ्दैछु, मेरो चारजना छोराछोरी छन्, मेरो छोराछोरीले डिभोर्स गर्नु भन्छन्, अब मैले डिभोर्स गरौँ भनेर प्रश्न गर्नुभएको छ।
भयो। अघि नै मैले भने यो पनि मलाई क्रिटिकल प्रश्न लाग्यो क्या। अब उहाँको भविष्य जोडिया छ, मैले उहाँलाई कसरी डिभोर्स गर्नु भन्ने होइन। तर उहाँ एउटा शिक्षक अनि एउटा विद्यार्थीसँग चाहिँ उहाँले प्रेम गर्नुहुन्छ भने चाहिँ उहाँ कस्तो खालको शिक्षक हो, उहाँ कहाँ पढाउनुहुन्छ, उहाँलाई त त्यो सम्बन्धित स्कुलले कारवाही गर्नु पर्यो नि होइन। त्यस्तो निर्गिनी मान्छेलाई टिचर बनाएर किन राख्ने होइन?
हजुर,
त्यसकारण अब बच्चाहरू एउटा शिक्षक भनेको त एउटा गुरु भनेको त आफ्नो छोराछोरी समान हुन्छन् विद्यार्थी भनेको होइन। त्यस्तो मान्छेलाई समाजमा किन राख्ने, स्कुलमा किन राख्ने? अब जहाँसम्म डिभोर्स गर्ने कुरा छ, अब त्यो कुरा त उहाँको व्यक्तिगत मामिला भयो होइन। मैले उहाँलाई परामर्श गर्नुहोस् पनि भन्दिनँ, गरिदिनु नगर्नुहोस् पनि भन्दिनँ। उहाँको अब विवेकले उहाँको चाहना के छ, उहाँको के छ त्यो अनुसार गर्ने। अब मैले तपाईँले गर्नुहोस् तपाईँलाई राम्रो हुन्छ भन्ने कुरा पनि होइन। उहाँलाई एउटा दुःख परेको छ भनेपछि उहाँले संयमतापूर्वक के गर्दाखेरि राम्रो हुन्छ उहाँले सोचेर गर्ने हो। मैले त्यसमा पनि केही भन्न सक्दिनँ।
भनेपछि यो आफ्नो व्यवहारिक कुरा हुन सक्छ।
व्यवहारिक कुरा हो होइन। हामीले कुनै
बरु यस्तो गर्न सकिँदैन, उहाँले जुन केटीको कुरा गरिरहनु भएको छ त्यो केटीसँग नै त्यो मन नलाग्ने खालको चाहिँ तन्त्रबाट के गर्न सकिन्छ कि त्यो समाधान हुन सक्छ नि।
होइन सम्बन्धित व्यक्ति आउनुभयो भने त्यो परामर्श छुट्टै हो होइन, तर पनि उहाँले डिभोर्स गरौँ कि नगरौँ भनेर सोधिरहनु भएको छ नि होइन।
डिभोर्स सकेसम्म नगरौँ, तर त्यो अर्को समाधान चाहिँ गर्न सकिन्छ भन्ने बुझाउँ डाक्टर साहब।
होइन त्यो चाहिँ नि होइन, अब त्यो आउनुभयो भने त्यसलाई कसरी परामर्श गर्ने के गर्ने भन्ने कुरा त्यो बेग्लै कुरा हो। तर पनि उहाँलाई मैले अब उहाँको व्यक्तिगत मामिला मतलब कुरामा हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा होइन।
हजुर हजुर,
र मेरो भनाइ चाहिँ यति हो कि कुनै स्कुलमा त्यो प्रोफेसर छ या शिक्षक छ, त्यस्तोले विद्यार्थी चाहिँ बिहा गरेको छ भने त्यो स्कुलबाट निकालिदिनुपर्छ। त्यस्तो टिचरलाई शिक्षकहरूलाई कुनै पनि स्कुलमा मतलब पढाउन दिनु हुँदैन र निलम्बन गर्नुपर्छ।
यो टिचर भए पनि नभए पनि यो आफूभित्रको चरित्रको कुरा होला, जहाँ गए पनि यो बानी नहट्न पनि सक्छ।
योले सबैभन्दा नहट्न सक्छ होइन। आज एउटा स्कुलमा पढायो, एउटा विद्यार्थीसँग बिहा गर्यो, फेरि अर्को होइन, पनिसमेन्ट दिने हो नि, त्यो त सबैले देख्ने गरेर पनिसमेन्ट दिने हो, तन्त्रले पनिसमेन्ट दिने होइन, त्यो समाजले देख्ने एउटा क्या धरातलभित्र होइन।
तर त्यो बानी हटाउनको लागि चाहिँ केही समाधानको केही तर तन्त्रले सही बाटोमा ल्याउनको लागि चाहिँ
अब सही बाटो यस्तो हो, निर्गिनी मान्छे जसको विचारै दरिद्रता छ विचारमा भने तन्त्रले के गर्न सक्छ? के पनि गर्न सक्दैन होइन।
दरिद्रलाई एउटा सही बनाउनको लागि
दरिद्रलाई त धेरै काउन्सिलिङ गर्नुपर्छ होइन। त्यस्ता दरिद्रहरू हामी कहाँ आउँदै आउँदैनन्, पहिला आउनु पर्यो नि। दरिद्र नबनाऊ भन्ने त मैले पनि भन्छु भने होइन, आयो भने दरिद्र नबनाउला, तर त्यस्ता दरिद्र भएका कुविचार भएका होइन,
आयो, कुविचार भएको अर्को दोस्रो पक्ष आयो भने चाहिँ सकिन्छ।
अनि त्यस्तो आयो भने त म आफै काउन्सिलिङ गर्छु नि, राम्रो नराम्रो त छुट्याइदिन सक्छौँ नि हामी होइन।
जस्तो श्रीमान हुनुहुन्छ त्यस्तो आचरण भएको भने श्रीमतीले चाहिँ केही उहाँलाई केही
होइन विचार यस्तो हुन्छ नि क्या, अब मलाई के लाग्छ भने एउटा शिक्षक जस्तो मान्छे धेरै ज्ञान भएर शिक्षक भएका हुन्छन् है होइन। त्यसकारण के भने श्रीमतीलाई टेर्ने भए त त्यो चारवटा चारवटा छोरीछोरी भनेको त धेरै ठुल्ठुला होलान् मेरो विचारमा होइन।
हजुर, लगभग समग्रमा डाक्टर साहबले यसको समाधान दिइसक्नुहुन्छ। कार्यक्रममा समय एकदमै कम छ डाक्टर साहब। यो मैले अन्तिम समस्या हो। न्यु रोड शर्मिला थापा भनेर भन्नुभएको छ, मेरो न्यु रोडमा पसल छ, मेरो पसल पहिला एकदमै चल्थ्यो, अहिले चल्दैन। सँगैको पसलले धुप सल्काएर मेरो पसल अगाडि फाल्छ अरे। अब त्यो फालेको कारणले बिग्रेको हो अथवा त्यो फालेकोलाई कसरी चलाउन सकिन्छ?
होइन अब यस्तो हुन्छ, अब धुप बालेर पसल अगाडि फालेर त खास केही फरक पर्दैन होइन, त्यो पसल नचल्ने भन्ने कुरा चाहिँ हुँदैन, मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो उसमा होइन। त्यस्तो छ भने उहाँले सबैभन्दा पहिला पसल खोल्नुभन्दा अगाडि त्योलाई पानीले पखालिदिनु पऱ्यो क्या, बढालिदिनु पऱ्यो त्यहाँ आफ्नो पसल अगाडि बढाल्नु पऱ्यो होइन।
त्यो फालिसकेपछि
फाले त कसैले धुप बाल्दैछ भने त्यसलाई पखाल्ने, पसलै नखोलिकन होइन। त्यसपछि अब धेरै थरीका धुपहरू पाउँछ, त्यो धुप ल्याउनु भयो भने अब हामीले पनि त्यो किसिमको पसललाई किन चले छैन भनेर अब सामान्य होइन नराम्रो नेगेटिभ कुराहरू छ भने हटाउन सकिन्छ, त्यति मात्रै कुरा।
त्यो आएको प्रतिवाद पनि गर्न सकिन्छ होला नि।
अब सामान्य नभइकन सामान्य पसल चलेन भनेर भएन, सबै कुरा ठिक छ भने त्यसलाई तन्त्रले केही गर्न सक्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै हाम्रो समस्याको समाधान गरिदिनु भएको छ। डाक्टर साहबसँग बिदा हुन चाहन्छु। दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञान मार्फत तन्त्रमा भनिएको अथवा तन्त्रप्रति भएको भ्रम चिर्ने प्रयास गरिरहेका छौँ। तन्त्रलाई भोगाईको विषय हो, तन्त्र एउटा प्रयोगात्मक चिज हो र तन्त्र औषधि हो, त्यसैले तन्त्र विज्ञान हो भनेर भनिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हामीलाई तपाईँले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने तपाईँले हामीलाई सिधै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। 55 44 394 मा फोन गरेर कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ र ज्ञानशाला फेसबुकमा पेज लाइक पनि गर्न सक्नुहुनेछ। यति भन्दै हामी भोलि सोमबार फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।